नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भएको छु, अलिकति ढिला भए पनि। बजारमा आज पनि गिरावटले निरन्तरता पाएको छ। लगातार चौथो दिन भयो बजारमा गिरावट हुन थालेको है त। अब आगामी दिनमा हाम्रा प्लानिङहरू कस्तो गर्दा हुन्छ, सेक्टरको विश्लेषण, बजारमा आएका बजारसँग सम्बन्धित जानकारीहरू, फ्लोर सिटको एनालाइसिस, टप 10 ब्रोकरबाट भएको बाइसेलको अवस्था लगायतका जानकारी हामी समेट्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। कुनै जिज्ञासा भए यसमा कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गरेर हामीलाई हौसला बढाउन पनि सक्नुहुन्छ। यति जानकारी जोडिसकेपछि मार्केटको अपडेट सुरुवात गरौँ समरीबाट। आजको दिनमा 11.49 अङ्कले बजार घटेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.42% हुन जान्छ। 70वटा कम्पनीहरूको बजारमा आज मूल्य बढेको छ। 167वटा कम्पनीको मूल्य घट्यो। 6वटा कम्पनीको मूल्य परिवर्तन नभएको अवस्थामा छ। आज भजनले अलिकति डिस्टर्ब भएको छ, यसमा क्षमा प्रार्थी छु। म अलि नयाँ ब्याकग्राउन्डमा आएँ, सो यसको असर देखिएको छ भिडियोमा। टप गेनर्सको कुरा गर्दा आज सिएफसिएलमा सर्किट लागेको छ। जिएमएलआई आज पहिलो कारोबार भएको दिनमा यसमा सर्किट देखियो है। त्यसै गरी एसएमएचएलमा आज सर्किट नै लागेको छ। तिनवटा कम्पनीमा आज सर्किट लेभलमा कारोबार भयो। त्यसै गरी उपकार लघुवित्त 6%ले बढेको छ। इन्फिनिटी लघुवित्त 6%ले बढेको छ। टच मात्रै गर्दा आज क्लिक भयो, सरी। त्यसै गरी अन्य गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने आज युएलएचसी 5%ले बढ्यो, एमपिएफएल 4%ले बढेको छ, सिएचडिसी 4%, एमकेएचएल 4%ले बढ्यो भने डब्लुएनएलबीमा पनि 3%भन्दा बढीको बढोत्तरी छ। अन्य कम्पनीमा एसडब्लुबिएल 3%ले बढ्यो, पिएमएचपिएल 3%ले, युएसएचइसी 3%, युएसएलबी 2%ले बढेको छ, आशा लघुवित्त 2%ले बढ्यो, एकेजेसिएलमा 2%भन्दा बढीको बढोत्तरी रह्यो, एचएचएल 2%, जिआइएलबी 2% र यिनी चाहिँ आजका गेनर्स 2%भन्दा बढीले बढ्ने। लुजर्सको लिस्ट हेर्छौँ भने हामीले आजको दिनमा सप्तकोशी रह्यो है। त्यसै गरी सिन्धु 5%भन्दा बढीले घट्यो, सप्तकोशी 6%भन्दा बढीले घटेको छ, बिडिसीमा 4%को गिरावट देखियो, छ्याङदीमा पनि आज 4%को गिरावट छ, न्यादीमा पनि आज 4%को गिरावट तपाईँले देख्नुहुन्छ। अन्य कम्पनीमा हेर्नुहुन्छ भने पिपिसिएल 4%ले घटेको छ, त्यसै गरी भगवतीमा 3%को गिरावट छ, एसपिसी 3%ले घट्यो भने हुर्जामा पनि 3%को गिरावट नै तपाईँले देख्न सक्नुहुन्छ। अन्य लुजर्समा रावा परेको छ, चिर्खुवा खोला सिकेएचएल होइन, कामना सेवा पनि कामना सेवा विकास ब्याङ्कमा 3% गिरावट, माछापुच्छ्रे 3%ले घटेको छ, नेपाल ब्याङ्क लिमिटेड 2%ले घट्यो भने मकरमा 2%को गिरावट छ, एमइएल र टिपिसी र एमएसएलबीमा पनि गिरावटले अलिकति बढी गिरावट हुने कम्पनीमा आज परेका छन्। टर्नओभरको आधारमा एनआरएन, सिएचडिसी, सिएफसिएल, एनआरआइसी, सप्तकोशी अगाडि छन्। भोल्युमको आधारमा आज एचपिसी, हुर्जा, अपी, एकेजेसिएल र सिएफसिएलको बढी भोल्युम आएको छ। अन्य भोल्युम बढी आएर कारोबार हुने कम्पनीमा एसपिडिएल, त्यसै निफ्रा र वरुण पनि परेका छन्। ट्रान्जेक्सनको आधारमा सिएफसिएल, एएचपिसी, अपी, युएलएचसी र सिएचडिसीको टप ट्रान्जेक्सन भएको छ। आज टोटलमा टर्नओभर हेर्नुहुन्छ भने 8 अर्ब 39 करोडभन्दा बेसीको कारोबार भएको छ। 84,280वटा ट्रान्जेक्सन भइरहँदा 305वटा कम्पनीको आज बजारमा कारोबार भयो। इन्डेक्समा हेर्नुहुन्छ भने इन्डेक्समा चाहिँ नेप्से आज 0.42%ले घटिरहँदा सेन्सिटिभ फ्लोट र सेन्सिटिभ फ्लोट इन्डेक्स सबैमा गिरावट नै छ, कुनै पनि इन्डेक्समा बढोत्तरी छैन। सब इन्डेक्समा आज फाइनान्स ग्रिन छ, म्यानुफ्याक्चर ग्रिन छ, माइक्रो फाइनान्स ग्रिन छ र ट्रेडिङ इन्डेक्स ग्रिन छ। त्यो बाहेक सबैमा चाहिँ आज रातो पोतिएको तपाईँ हामीले देख्न सक्छौँ। अब सर्वाधिक बढ्ने कम्पनी बढ्ने सेक्टरबाट आजको विश्लेषण सुरु गरौँ। बोलिन्जर ब्यान्डलाई आधार मानौँ है, सपोर्ट रेसिस्टेन्स हामी हेर्छौँ नै, एमएसिडीलाई पनि हेरौँ, बाई सिग्नलको अवस्था यसले क्लियर गर्छ, हिस्टोग्रामहरू घट्दै गइरहेको या बढ्दै गइरहेको के छ भन्ने सन्दर्भमा। सपोर्ट र ट्रेन्ड लाइन पनि हामी हेर्छौँ है त। फाइनान्स आज ग्रिन भएको छ, सबै सेक्टर घटिरहँदा मैले पछिल्लो समय फाइनान्समा प्यानिक नहुनुहोस्, फाइनान्समा केही बेटर नै छ भनेको छु। पछिल्लो समय विथ भोल्युम फाइनान्स अलिकति माथि माथि सस्टेन हुन थालेकोले र केही फाइनान्समा राम्रो पर्फर्मेन्स देखेकोले सर्ट टर्म ट्रेडको लागि तपाईँ फाइनान्सलाई अहिले पनि जोखिम लिन मिल्छ। पछिल्लो समय दुईवटा कम्पनीमा केही चाम देखिएको छ, सिएफसिएल र एमपिएफएल विथ भोल्युम इन्क्रिज छ दुइटैमा है। स्टिल टाइट स्टप लस चाहिँ यसमा जाने हो वा तपाईँ नबढेको कम्पनीमा जाने हो। फाइनेन्सको अहिलेको अवस्थामा चाहिँ हामी रिस्क नै नलिन सक्ने अवस्थामा चाहिँ हामी छैनौँ है। केही रिस्क लिँदा हुन्छ फाइनेन्समा, विथ टाइट स्टप लस तपाईँ जानुभए हुन्छ। ट्रेडको लागि फाइनेन्स लिन सक्नुहुन्छ अहिलेको अवस्थामा, जानै नमिल्ने अवस्थामा अब फाइनेन्स छैन भन्ने कुरा हो। र गइरहँदाखेरि तपाईँले एकदम धेरै एनपिएल भएको कम्पनीभन्दा पनि सकेसम्म कम एनपिएल भएको कम्पनीमा जानुभयो भने यो तपाईँको लागि हितकर वा फाइदाजनक हुन्छ है त। त्यो चाहिँ यति चाहिँ सुझाव मैले पेस गर्न चाहेँ। दोस्रोमा आज फाइनेन्स पछि हामी माइक्रो फाइनेन्स 13 अङ्कले बढेको छ, 0.25% हुन्छ। एउटा ट्रेन्ड लाइनको सपोर्टमा आउन थाल्यो। अलिकति बुलिस मध्येको सेक्टर हो माइक्रो फाइनेन्स र अपर्च्युनिटी धेरै भएको मध्येको पनि लाग्छ मलाई। हाइड्रो फाइनेन्स र माइक्रो फाइनेन्स अलिकति बढी अपर्च्युनिटी छ, यहाँ धेरै कम्पनीहरू छन् भन्ने हिसाबले ट्रेडको लागि अपर्च्युनिटी छ अहिलेको कन्टेक्समा। आज युएलबिएसएल 6%ले बढेको, सर्किट कुनैमा पनि लागेन। इन्फिनिटीमा केही राम्रो मुभ देखियो, डब्लुएनएलबी, एसडब्लुबिबिएल यो केही पछिल्लो समयमा केही मुभ आउन खोजिरहेको जस्तो देखिएको छ एसडब्लुबिबिएलमा पनि। भने केही कम्पनीहरूमा गिरावटले निरन्तरता पाइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। मानुसीमा गिरावट देखियो, सरी माहुली लघुवित्तमा गिरावट देखियो, 1420 भन्दा भनेपछि अलिक तलै आउन खोजेको छ। मैले यसमा एफपिएको इफेक्ट पर्न सक्छ मैले भनिरहेको थिएँ र त्यो भइरहेको छ। मिथिला लघुवित्त सरी नेरुली मिरमिरेमा पनि गिरावट छ। यसमा तपाईँ कम्पनी चुज गर्ने हो, ट्रेन्ड स्टार्ट भएका सपोर्टबाट राम्रो मोमेन्टम देखिएका कम्पनीमा अहिले पनि तपाईँले जोखिम लिन सक्नुहुन्छ। खास गरी मिड क्याप कम्पनीमा फोकस गर्नुभयो भने तपाईँको लागि त्यो बेटर हुन्छ माइक्रो फाइनेन्समा है। ट्रेडिङ सेक्टरमा मेरो कुनै पनि रिकमेन्डेसन अहिले तत्काललाई छैन। म्यानुफ्याक्चरमा मैले सर्वोत्तम पहिलो रिकमेन्ड गर्ने कम्पनी हो होइन। अहिले पनि माइनर करेक्सनहरूमा तपाईँले त्यो प्रफिट निकाल्न सक्नुहुन्छ, अलग पाटो भयो, नत्र भने बोलिन्जरको मिड ब्यान्ड 780तिर आउँदाखेरि केही जोखिम लिन मिल्छ भन्ने चाहिँ मेरो धारणा हो। दोस्रो मेरो रिकमेन्डेसन हुने भनेको जिसिआइएलमा हो। त्यो चाहिँ 500 भन्दा तल जब जब लाग्छ त्यसपछि बिस्तारै किता जोड्ने, 520तिर जाँदा थोरै बेच्ने, त्यो एउटा स्ट्राटेजी भइहाल्यो होइन। 570को नजिक किन्ने, 520को नजिक पार्सियली प्रफिट बुक गर्ने, त्यो स्ट्राटेजी लिन सक्नुहुन्छ भने तत्काललाई लङ टर्ममा चाहिँ अहिले अकुमुलेसन जोनमै छ मजाले। त्यो बाहेक तपाईँले एचडिएल पनि अब ठिकै छ, राम्रो करेक्सनमा छ। यो सेक्टरका कम्पनीमा ट्रेड भन्दा पनि थोरै पोजिसनल बन्नुपर्छ, यो भन्न थालेको पनि झन्डै 2-3 महिना भइसक्यो, तर खासै मुभ चाहिँ देखिएकै छैन यसमा है। सामान्य बढोत्तरी हुने, सामान्य प्रफिट बुकिङहरू चलिरहेको छ। होटल सेक्टरमा अहिले सेल सिग्नल आउन खोजेको देखिएको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा पनि तलतिर आउन खोजेको जस्तो छ। होटलमा खासै जोखिम नलिनु भयो 1-2 दिन त्यो बेटर होला है। आजको दिनमा हेर्नुहुन्छ भने आज पोजिटिभ हुनेमा सिटी सपोर्टको नजिक आउँदैछ, आइपुगेको छ, ट्रेन्ड लाइन सपोर्टमा छ। त्यसपछि हामीले रिकमेन्ड गर्ने अर्को केडिएल हो। केडिएल केही पोजिटिभ नै छ, बोलिन्जर ब्यान्डमा अहिलेसम्म सपोर्टमै छ भनौँ, मिड ब्यान्डभन्दा माथि नै सस्टेन भएको छ र विथ भोल्युम इन्क्रिज भइरहेको कारण यसमा केही सम्भाव्यता केडिएलमा देखिन खोजेको छ है ट्रेडको लागि विथ टाइट स्टप लस। र अर्को दोस्रो चाहिँ सिटी हो। यो दुईवटाभन्दा अरूमा खासै ट्रेडको लागि मेरो खासै तत्काललाई रिकमेन्डेसन छैन। As a whole sector bullish हुन थाल्यो भने सोचौँला है त। होटल सेक्टरको कुरा गर्दा म्युचुअल फन्डको खासै रिकमेन्डेसन छैन। ब्याङ्किङ सेक्टरमा चाहिँ हजुरले अहिले बोलिन्जर ब्यान्डभन्दा पनि तलतिर क्लोज भयो, केही समय अब पर्खिनु भयो हुन्छ। राम्रो मोमेन्टम तत्काल आउन सक्ने सम्भावना कम नै देखियो है। धेरै जसोले बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई तोडेर तलतिर नै आइरहेको देखिन्छ र आज ब्याङ्कमा अलिकति घट्ने कम्पनीहरू राम्रै तरिकाले घटेका रहेछन्, त्यस कारणले गर्दाखेरि पनि बजारमा अलिकति सेलिङ बढी देखिएको छ, मतलब गिरावटलाई चाहिँ यसले सपोर्ट गरेको देखियो ब्याङ्किङ सेक्टरले। यद्यपि सेक्टर सामान्य ग्रिन भए पनि कम्पनीहरूमा चाहिँ त्यही तरिकाको कतिपय घट्ने कम्पनीमा अलि राम्रो अङ्कको गिरावट देखिएको छ। जस्तो तपाईँ हेर्न सक्नुहुन्छ ब्याङ्कमा चाहिँ आज एमबिएल 3%ले घटेको छ, नेपाल ब्याङ्क 2%ले घटेको छ होइन। बढ्नेहरूमा त्यस्तो राम्रो स्ट्रेन्थका साथ कम्पनीहरू बढिदिएका छैनन् है। इन्भेस्टमेन्टको कुरा गरौँ, इन्भेस्टमेन्टमा पनि त्यस्तो राम्रो चाम आइसकेको अवस्था छैन। आज सिएचडिसी 4%ले बढेको छ, बाहेक अरू कुनै कम्पनीमा त्यस्तो धेरै राम्रो मोमेन्टम छैन। सिएचडिसी पहिल्यैदेखि बुलिस हो, माइनर करेक्सन भयो फेरि पनि बुलिस छ। स्टप लस राख्नुपर्छ अब जाँदाखेरि 1923 भन्दा तल क्लोज हुन्छ नि स्टप लस गर्ने हिसाबले ट्रेडको लागि भने जान सकिन्छ। त्यो बाहेक अरूमा अब मेरो खासै रिकमेन्ड छैन। एउटा तपाईँले यो निफ्रालाई चाहिँ लङ टर्मको लागि बिस्तारै अहिले जब जब यो सपोर्टमा आउँछ, अब पहिलो सपोर्ट 260तिर हो, त्यसपछि तपाईँले यसमा लगभग 243तिरको सपोर्ट पाउनुहुन्छ। ती सपोर्टहरूमा आयो भने लङ टर्मको लागि लिन मिल्छ र अरूमा चाहिँ ट्रेड नै बढी फोकस गर्नु होला है त। हाथवेको पनि त्यति राम्रो सिचुएसन देखिएन। एज अ होल इन्डेक्समा एउटा अलिकति ट्रेडको लागि सेटअप ठिक ठिकै देखिएको सिएचडिसी छ, त्यो पनि मूल्य महँगो छ, एकदमै टाइट स्टप लस राखेर मात्रै जान मिल्छ भन्छु म। हाइड्रो पावर है, यो सेक्टर चाहिँ एकदम रिजेक्सन खाइरहेछ र यसको तपाईँ एडीमा हेर्नुहुन्छ भने अब डिस्ट्रिब्युसन देखिन थालेको छ। अलिक ख्याल गर्नुपर्ने अवस्थामा हामी हाइड्रोमा छौँ। अब केही समय ट्रेडको लागि हाइड्रो त्यति फोकस नगर्दा राम्रो हुन्छ कि जस्तो देखिएको छ। अब जे देखिन्छ प्राविधिक रूपमा त्यही कुरा हजुरहरूमा पस्किने हो मैले होइन। हाइड्रोमा चाहिँ अलिकति एडीमा डिस्ट्रिब्युसन देखिएको हुनाले तत्काललाई चाहिँ हाइड्रो अलिकति सेलिङ आउँदै गरेको, जसले गर्दा एज अ होल इन्डेक्समा पनि, नेप्से इन्डेक्समा पनि प्रभाव पारिरहेको देखिन्छ है। अब हाइड्रोले चाहिँ माइनर करेक्सन दिन खोजेको हो कि अथवा अलि लोवर लो नै बनाउँछ त्यो हेर्न बाँकी छ। त्यस कारणले सेल सिग्नल आउन्जेलसम्ममा तपाईँसँग भएको कम्पनीमा निकै ठुलो गिरावट भइसकेको पनि हुनसक्छ। माथि माथि पुगेका राम्रो प्रफिट भएकोहरूलाई चाहिँ प्रफिट बुकिङतर्फ ध्यान दिने, एकदम इन्डिभिजुअल स्टक चाहिँ सेलेक्टिभ स्टकमा मात्रै जाँदा राम्रो हुन्छ भन्ने मेरो सुझाव हो है। एकदम कतिपय साथीहरूले हाइड्रोका 10-12वटा स्टकहरू लिएर बसिरहनु भएको हुन्छ। यो बेलामा चाहिँ बिस्तारै हाइड्रोमा चाहिँ अहिले केही समय प्रफिट बुकिङतर्फ ध्यान दिने हो कि अलिक जोखिम व्यवस्थापनतर्फ ध्यान दिने हो कि भन्ने कुरा चाहिँ यो एडीमा चाहिँ अलिकति डिस्ट्रिब्युसन भएकोबाट देखिन्छ। तीव्र जोखिम चाहिँ अहिले तत्काललाई नलिएको राम्रो हो कि भन्ने मेरो सुझाव रहन्छ हाइड्रोमा। नन लाइफमा बरु अब यो पोजिसनल हो, अहिले तत्कालको लागि त्यस्तो ठुलो मोमेन्टमको एक्सपेक्टेसन नगरेर अलिक पोजिसनल बन्नुभयो भने बिस्तारै किता जोड्ने, राम्रो पर्फर्मेन्स दिएकोमा पार्सियली बुकिङ गर्ने खालका चाहिँ स्ट्राटेजी लिनुभयो भने तपाईँलाई राम्रो होला। एग्रेसिभ बाई गर्नु पर्दैन, किन भन्दाखेरि एउटा ट्रेन्ड लाइन रेस्पेक्ट गर्न थोरै करेक्सन अझै बाँकी छ कि जस्तो देखिन्छ है। ट्रेन्ड लाइनलाई नै रेस्पेक्ट गऱ्यो भने पनि तपाईँले कहाँसम्म करेक्सन आउँछ भन्दा एकदम माइनर टाइम फ्रेममा चाहिँ यो लेभलसम्म 12,889सम्मको करेक्सन हुन सक्ने सम्भावना छ। त्यो लेभलमा चाहिँ तपाईँले माथि पर्नुभएको कम्पनी छ भने एभरेज गर्दा हुन्छ यो सेक्टरमा। लाइफको पनि स्टप लस भन्दा पनि एभरेजतर्फ ध्यान दिने हो भन्ने लाग्छ, किनभने खासै बढेको छैन होइन। आज सामान्य एसएनएललाई मात्रै सामान्य ग्रिन भएको छ, अरू सबैमा गिरावट छ। राम्रो बढोत्तरी त्यति भएको छैन होइन। केही बढोत्तरी भएका कम्पनीमा पार्सियली बुकिङ गर्ने, जस्तो अब सिएलआई केही बढेको थियो होइन, यसलाई अलिअलि बुकिङ गरेको भए हुन्थ्यो। डिस्ट्रिब्युसन देखिन थाल्यो सिएलआईमा पनि। बढी बढेकाहरूमा केही प्रफिट बुकिङ चल्न सक्छ, कम बढेकाहरूमा खासै डराउनु पर्छ जस्तो मलाई लाग्दैन है। त्यसै गरी अब हजुरको अर्को सेक्टर रह्यो लाइफ पछि अदर्स। अदर्सको कुरा गर्दाखेरि अदर्समा चाहिँ हजुरको करेक्सनकै पोसिबिलिटी क्यान्डलले त्यही बताउँछ, वेट गर्नुपर्छ। एउटा अलिकति बढेको एनआरआइसी हो, यसमा पनि केही सेलिङ हुनसक्छ, एकचोटि प्रफिट बुकिङ गर्दा हुन्छ है। अब यसमा पनि एनडब्लुसिएल ट्रेडको लागि ठिक ठिकै हो, तर अहिले करेक्सन छ, सपोर्टमा आएपछि मात्रै। एचआरएल खासै बढ्दै बढेको छैन, सपोर्टमा आउँदाखेरि केही किताहरू बिस्तारै अकोमोडेसन गर्नुहोस्, 832 800को नजिकतिर आइरहँदाखेरि है त। यति चाहिँ भन्न सकेँ मैले यसबाट। विकास ब्याङ्क पनि राम्रै करेक्सन भयो, खास गरी अब मैले केही कम्पनीको नामै तोकेर भनेको थिएँ, सप्तकोशी, सिन्धु अनि सिआरबिएल, एनएबिसी, यिनीहरूमा चाहिँ एकदम ख्याल गर्नुपर्छ अथवा प्रफिट बुकिङै गर्नुपर्छ भन्ने मान्यता अझै पनि। त्यो बाहेकका कम्पनीहरू पनि आज घटेका छन् है, नघटेको चाहिँ जस्तो तपाईँले हेर्नुहोस् त, कामना सेवा नै 3%ले घटेको छ होइन। बोलिन्जरको मिड ब्यान्डलाई ब्रेकडाउन दियो, अब तपाईँले यसलाई फेरि सपोर्टमा पाउन सक्नुहुन्छ, 420सम्म आउन सक्ने सम्भावना प्रबल बन्दै गएको छ। एलबिबिएल पनि 2%ले घटेको छ होइन, 447सम्म आइपुग्यो हेर्दा हेर्दै। एमडिबीमा पनि 1% गिरावट छ। अब हामीले फेरि पनि यो लगभग 660देखि 80को लेभलमा फेरि किन्न पाउने अवस्था देखिँदैछ यसमा पनि है। सो अब चाहिँ माथि पुगेकाहरूमा चाहिँ प्रफिट बुकिङमै ध्यान दिनु। इडिबिएलमा फेरि प्रफिट बुकिङ भोलि पर्सितिर चल्न सक्ने सम्भावना देखियो, प्रफिट बुक गर्दा हुने देखियो है त। यसमा किन्नको लागि तपाईँले माथि माथि पुगेका भन्दा पनि मिड रेन्जका 400 450 भित्रका कम्पनीहरूलाई ध्यान दिँदा राम्रो हुन्छ। एउटा चाहिँ लो क्यापमा एमडिबीलाई अझै पनि करेक्सनको मौकामा थप्दा किन्दा राख्दा राम्रै होला भन्ने लाग्छ, किनभने खासै बढेको छैन। करेक्सन 670सम्म आउला है, त्यो भयो भने चाहिँ त्यो बेलामा किन्न थप्न राख्न मिल्छ। यो चाहिँ सेक्टर वाइज प्राविधिक अवस्थाको सन्दर्भ भइहाल्यो। बजारमा आएका जानकारीहरू जोडौँ। नेप्सेमा गिरावटका साथ साताको सुरुवात, जानकार भन्छन् मनोबल घट्नु मुख्य कारण।
आजको बजारबारे बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, आम रूपमा साताको पहिलो कारोबारी दिन बजार घट्ने नै गर्छ। आजको बजारको गिरावटको मुख्य कारण लगानीकर्ताको मनोबलमा कमी आउनु हो। बजारमा भोल्युमको अवस्था राम्रो छ। भोल्युम कम भएमा भने बजार रिभर्सल हुन सक्छ। थापाले फागुन महिनाका लागि ब्याजदरमा कमी आयो भने बजारमा सुधार आउने विश्वास व्यक्त गरे। यस्तै मौद्रिक नीतिको समीक्षाको मनोवैज्ञानिक प्रभाव समेत बजारमा पर्ने उनले बताए। लगानीकर्ताले मौद्रिक नीतिको समीक्षा आकलन गरेर लगानीको रणनीति बनाउने गर्छन् उनले भने। यदि बजारमा धेरै करेक्सन नआयो भने बजारले बिस्तारै गति लिने समेत उनले बताए। अर्का बजार जानकार प्रकाश रजौलीले आजको बजार घटाई सामान्य नै भएको र बजारको अवस्था कमजोर नरहेको बताए। बजार 2400, 2500, 2600 रेन्ज गर्दै घुमिरहेको छ। बजारलाई एउटा चरणबाट अर्कोमा जान गुड न्युजको आवश्यकता पर्छ। अहिले बजारमा बियरिस वेभ चलिरहेको छ। बजार अब थर्ड वेभमा प्रवेश गर्ने तर्खरमा रहेको छ उनले भने। उनले यति बेला लगानीकर्ताले कम मूल्यमै स्टक होल्ड गरिरहेको बताए। आगामी मौद्रिक नीतिको समीक्षामा लगानीकर्ता क्याप हट्ने र जोखिमभार घट्ने आशामा समेत रहेको उनले बताए। यो चाहिँ हो, आशा गरिरहेका छन्, त्यो भएन भने फेरि बजारमा नकारात्मक असर पर्छ भन्ने पनि हामीले बुझ्नुपर्छ। त्यसै गरी नेपाली पैसा लेख्छ, नेप्से किन 2700को एरियामा टिक्न सकिरहेको छैन भनेर। अल्पकालीन कारोबारीहरूले नाफा बुक गरेको भन्ने प्रायः जसो नेपाली पैसा लेख्ने कुरा हो। नाफा बुक गर्ने र सकेसम्म भाउ घटाएर सेयरहरू अकुमुलेसन गर्ने व्यक्ति तथा समूहहरू हाबी हुँदा बजार थप केही तल झरेको हो। पटक पटक प्रयास गरे पनि नेप्से 2700को एरियाबाट माथि जान सकेको छैन। यो तहमा पुग्ने बित्तिकै क्रेताभन्दा विक्रेता हाबी हुने गरेका छन्। माथि जान सक्दा नेप्से पुनः तलतिर झरेको हो। सूचक सामान्य घटे पनि बजारमा क्रेताहरू भने राम्रै देखिएका छन्। यद्यपि अहिले समग्रमा सेयरहरू अकुमुलेसन भइरहेको देखिन्छ। औसत कारोबार रकम पनि राम्रो रहेको छ। बजारले केही समय करेक्सन तथा साइडवेजलाई निरन्तरता दिए पनि समग्रमा माथितिर जाने प्रयास गरिरहेको देखिन्छ। मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा नजिकै गर्दा लगानीकर्ता पनि उत्साहित बन्दै गएका छन्। समग्र बजारको माहौल सकारात्मक बन्दै जाने सङ्केतहरू देखिएका छन्। त्यसो त लामो समयसम्म बजार घटिसकेको छ। यसले गर्दा सेयर भावहरू सस्ता भएका छन्। बैंकहरूले सस्तो ब्याजदरमा सेयर धितो कर्जा दिन थालेका छन्। सेयर धितो कर्जा लिने ठुला लगानीकर्ताहरूको सङ्ख्या पनि उल्लेख्य मात्रामा बढेको छ। समग्रमा बजारमा आम लगानीकर्ताको मनोविज्ञान सकारात्मक बन्दै गएको पाइन्छ। बैंकिङ प्रणालीमा अधिक तरलताको अवस्था छ। सरकार पनि सेयर बजारप्रति सकारात्मक बन्दै गएको छ। बाह्य अर्थतन्त्र सबल रहँदा बिस्तारै आन्तरिक अर्थतन्त्र पनि चलायमान बन्दै जाने सङ्केत देखिएको छ। यी कारणहरूले सेयर बजार पनि क्रमशः सुधारको बाटोमा लाग्ने धेरैको विश्लेषण रहेको छ। यद्यपि अझै पनि सेयर बजारमा अल्पकालीन कारोबारी नै हाबी भइरहेको पाइन्छ। यस्ता कारोबारीले अलिकति नाफा हुँदा बेचिहाल्ने र पुनः खरिदका लागि थप मूल्य सस्तो हुने आशामा पर्खिने प्रवृत्ति हुने भएकाले बजारमा त्यसको केही प्रभाव पर्ने गरेको देखिन्छ। त्यसो त नेप्से पटक पटक 2700 को लेभलमा पुगेर फर्किने गरेको छ। करिब 6 महिना यता सूचक यहीँ 2400 देखि 2700को तहमा घुमिरहेको छ। यो तहलाई पार गर्नै सकेको छैन। यसकारण पनि लगानीकर्ताहरू 2700को तहमा पुग्ने बित्तिकै आत्तिएर बिक्री गर्ने गरेको पनि देखिन्छ। तर पनि बजार माथि जानका लागि केही महत्त्वपूर्ण आधारहरू भने तय भइरहेका छन्। अब दोस्रो त्रैमासको मौद्रिक नीति समीक्षा थप सकारात्मक आउन सक्यो भने बजारले नयाँ उचाइ लिन पनि सक्ने विश्लेषकहरूको बुझाइरहेको छ। मुख्य कुरा ब्याजदर सस्तो भएको छ। सरकार सेयर बजार सुधारका लागि सकारात्मक बनेको छ। बजारले 3.5 वर्षभन्दा लामो अवधिको बेरिस चक्र पार गरिसकेको छ। कसिएका नीति नियमहरू खुकुलो बनाएका छन्। यी आधारमा अब बजार तल झर्ने भन्दा माथितिर जाने सम्भावना रहेको उनले बताउँछन्। यति बेला धेरैजसो सूचीकृत कम्पनीहरूले लाभांश घोषणा गरी साधारण सभा समेत सम्पन्न गरिसकेका छन्। सेयरधनीको खातामा धमाधम लाभांश पठाउने क्रम चलिरहेको छ। यता सर्वसाधारण लगानीकर्ताले भने कम्पनीका मुख्य वित्तीय सूचकहरू अध्ययन गरी लाभांश क्षमता राम्रो रहेका कम्पनीहरूमै लगानी गर्दा लाभ लिन सक्ने सम्भावना बढिरहन्छ। अब बजारमा आजको टप अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था हेरौँ। आज ब्रोकरको हेर्दाखेरि चाहिँ 58बाट अलि राम्रै सेलिङ भएको छ होइन। 15% बजार हिस्सा घट्यो र ठुलो हिस्सा घट्यो र यसमा सेलिङ प्रेसर बढी देखिन्छ। अहिले टोटलमा चाहिँ 51.31%को सेल गरेको छ। त्यसपछि टप 10 मध्ये 6वटाबाट भने बाई भोल्युम बढी छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। क्वान्टिटी हेर्छौँ भने यो तपाईँको सङ्ख्या हेर्दाखेरि चाहिँ ब्रोकरको सङ्ख्या हेर्दा बढी एउटा ब्रोकरबाट टप 10मा चाहिँ 6वटाबाट खरिद भएको देखिए पनि एमाउन्ट हेर्छौँ भने चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ 15% भनेपछि लगभग 1, 2, 3टाको बराबर त एउटैले हिस्सा ओगट्यो भनेपछि त्यो हिसाबमा चाहिँ बराबर हो कि भन्ने खालको देखिन्छ है त। अब अकुमुलेसनको र डिस्ट्रिब्युसनको अवस्था हेरौँ।
58बाट अकुमुलेसनबाट सुरु गरेँ मैले। एनआरएन छ, एमएलबिबिएल केही समयदेखि यसले एनआरएन र एमएलबिबिएलमा केही अकुमुलेसन गरिरहेको देखिन्छ। एचपिपिएल, आरएचजिसिएल, जिबिआइएमई, आरएचपिएल, एनआरएन, एनआरएन, एनआरआइसी, प्रभु र केबिएल रहेको छ। त्यसै गरी 64बाट CFCL, NRM, LSL, Everest bank limited, SKBBL, Profel, KDL, MKGC र एसएचएल रहेको छ। त्यसै गरी 60बाट ULBSL, NIFRA, NRN, CHDC, USCHEC, MBL, Sindhu, Makar, त्यसै गरी सप्तकोशी र एचएचएल रहेको छ। 49बाट EDBL, CHDC, Hathway, Sahas, NICL, NRN, HLI, PHCL, Sindhu र एनआइसी एसिया रहेको छ। 45बाट AHPC, UAIL, Hathway, Hurja, Varun, CHDC, HPC, सप्तको, SAPDBL, UMHL र युएलबिएसएल रहेको देखिन्छ। 38बाट जेबिएलबीको promoter, ULBSL, CFCL, SFCL, CHCL, AHPC, ULHC, UMHL, USHEC र एसएपिडिबिएल रहेको देखिन्छ। 42बाट CHL, PMHBL, PHCL, SPC, ULHC, Hurja, RHPL, TPC, BPCL, CGH रहेको देखिन्छ। 44बाट RNLI, RHPL, MEN, UPCL, UMHL, Salico, NLIC, SJLIC, Nabil र सिएचएल देखिन्छ भने 57बाट AHPC, ULHC, RFPL, CHDC, अपी, हुर्जा, सिन्धु, एनआरएन, USLB, SPDL रहेको देखिन्छ। त्यसै गरी 34बाट UMHL, Varun, SLBSL, Hurja, HRL, AHPC, RFPL, UPCL, NRN र एसएचइएलको अकुमुलेसन बढी देखिन्छ। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्था हेर्नुहुन्छ भने 58बाट एनआरएन छ, एनआरएम छ, एमएलबिबिएल, एमइएन, आरएचपिएल, साहस, एचपिपिएल, एचपिसी, वरुण र तमोरको देखिन्छ। त्यसै गरी 56बाट PHCL, SMHL, SAPDBL, MEN, Nyadi, CGH, Hathway, Dordi, आरबिसिएलको promoter र तमोर देखिन्छ। त्यसै गरी 34बाट TPC, UMHL, CHDC, Varun, NRIC, RFPL, HPPL, CFCL, अपी र पिएमएलआई देखिन्छ भने 62बाट RFPL, ULBSL, SLBSL, LSL, UNLB, BHPL, NRM, Nyadi, UNHPL र एनआरआइसी देखिन्छ। 45बाट एएचपिसी, एसएसपिसी, सिएचडिसी, सर्वोत्तम, वरुण, साहस, एडिबिएल, एसएलबिएसएल, एससिआइसी र एचआइडिसिएल देखिन्छ। त्यसै गरी 38बाट एसएपिडिबिएल, एएनएलबी, युएलबिएसएल, अपी, सिएफसिएल, युएनएलबी, आरएचजिसिएल, एसबिएल, एएचपिसी र एनआरआइसीको डिस्ट्रिब्युसन बढी छ। त्यसै गरी 49बाट एमबिएल, त्यसै गरी युएमएचएल, एनआरआइसी, एचआरएल, साहस, एएचपिसी, युएमआरएच, अपी, जिबिएल, बिएस र एसपिसी। त्यसै गरी 17बाट युएमआरएच, अपी, एनआइसिएल, सिएफसिएल, हाथवे, युएलएचसी, सिएचडिसी, एनआरएन, एसपिडिएल र युएनएचपिएल। त्यसै गरी 57बाट NRN, CFCL, ULHC, MPFL, CHDC, SFCL, HPC, NHPC, Varun र बिएफसीको डिस्ट्रिब्युसन बढी देखिएको छ है त। अब बजारको निष्कर्षतर्फ हामी लागौँ। के निष्कर्ष हामीले अब निकाल्न सक्छौँ त अहिलेको बजारको यो विश्लेषणबाट? अब पहिला सुरुमा बोलिन्जर ब्यान्डबाट सपोर्ट हेरौँ, के छ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड सपोर्ट कतातिर छ। बोलिन्जर ब्यान्डको सपोर्ट हेर्नुहुन्छ, मिड ब्यान्ड सपोर्ट भने चाहिँ बजारमा लगभग तपाईँको 2650को नजिकतिर छ बोलिन्जर ब्यान्डको मिड ब्यान्ड सपोर्ट। एउटा ट्रेन्ड लाइन खिच्नुहुन्छ भने तपाईँले यहाँ एउटा कस्तो खालको ट्रेन्ड लाइन बनिरहेको देखिन्छ। रिटेस्टको लागि आउन सक्ने लेभल यदि हामी एउटा ट्रेन्ड लाइन, उसो त ट्रेन्ड लाइन डिफ्रेन्ट एङ्गलबाट खिच्न सकिन्छ, तर पनि मैले एउटा के देखिरहेको छु भन्दाखेरि अहिलेमा यो खालको सिनारियो देखिएको छ। यसले चाहिँ बजारले चाहिँ एउटा ट्रेन्ड लाइनलाई हजुरको जस्तो अब यो गिरावटको लेभल कहाँसम्म आइपुग्न सक्छ त भन्ने कुरामा एउटा सम्भाव्यताकै सन्दर्भमा कुरा गर्दाखेरि यो सम्भाव्यता पनि छ एउटा प्रबल भनेर चाहिँ देखिएको छ। तपाईँको अब बजारले चाहिँ के गरिरहेको छ त भन्दा यहाँ गयो, त्यसपछि यहाँ गयो, हजुरको एउटा ट्रायङ्गलको ब्रेक भयो होइन, तल नआइकन अलिकति माथिबाटै यहाँबाट फर्केको छ। यद्यपि अब यसलाई यसरी पनि यहाँसम्म आउने सम्भाव्यताको पनि मान्न सकिन्थ्यो होइन। यहाँबाट फेरि तपाईँको ओके, यसले काम गरेन, आज ह्याङ नै छ यो भने। एनिवे तपाईँ बुझ्नुहुन्छ यहाँबाट भनेर यहाँ आउन सक्थ्यो होइन। त्यसपछि यसले ब्रेकआउट दियो। यहाँबाट अब गर्न के खोजेको हुनसक्छ त भन्दाखेरि यो लेभल, यो पनि एउटा लेभल छ, यो एउटा चाहिँ यहाँ रेसिस्टेन्स लेभल बनेको थियो, ठिक त्यही लेभलबाट फेरि यसले यो यहाँनिर टेस्ट गरेर यसरी चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ हामीले मान्न सक्छौँ, एउटा सम्भाव्यता यस्तो रहन सक्छ है। यो तरिकाले चाहिँ बजारले गर्न खोजेको कि भनेर त्यो एङ्गलबाट हेर्छौँ भने पनि उही 2650-40को लेभल देखिन्छ सपोर्ट है, 2670-80मा पनि सपोर्ट छ। भनेपछि नजिक नजिक धेरै किसिमका सपोर्टहरू अहिले हामीले चाहिँ देखिरहेका छौँ। त्यस कारणले बजारमा ठुलो करेक्सन जाँदैन कि भन्ने चाहिँ आकलन हो होइन। र अहिले चाहिँ बजारले माथि जानको लागि एउटा गुड न्युजको प्रतीक्षा गरिरहेको हुनसक्छ। मौद्रिक नीतिको समीक्षाको सङ्घारमा हामी आइपुगेका छौँ। यहाँनिर चाहिँ अलिकति एक्सपेक्टेसन लगानीकर्ताको छ केही न केही फरक, र यता वर्तमान गभर्नरको अवकाश अवधि आउँदैछ, केही समयपछि उनी बिदामा बस्ने अवधि आउँछ र त्यसपछि को आउँछ गभर्नरको रूपमा भन्ने कुराले पनि केही प्रभाव पार्नेछ। उनी जाँदैछन् भन्ने कुराले त पक्कै पनि उनीप्रति बजारमा लगानी गर्ने व्यक्तिहरू उनीप्रति अलिकति निराश छन्, नेगेटिभ छन्, किनभने उनी बजारप्रति नेगेटिभ छन् भन्ने खालको आरोप उनलाई लाग्ने गरेको छ। त्यस कारणले उनी गइरहँदा केही न केही मोमेन्टम चाहिँ हामीले देख्छौँ। त्यस कारणले अहिले बजारमा घट्नुपर्ने भन्दा पनि बढ्नुपर्ने अथवा ठुलो गिरावट नहुनुपर्ने ठाउँ बढी देख्छु मैले है। अब टेक्निकल्ली आफ्नो फुट स्टेप यसले बनाउँछ नै होइन, आफ्नो mister market is always smart, अरू कुरा त तपसिलका हुन् र मिस्टर मार्केटको आफ्नै वे हुन्छ भन्ने गरिन्छ। पृष्ठभूमिमा रहेर धेरै कुराहरूले बजारलाई प्रभाव पारिरहेको हुन्छ। हामीले गर्ने अध्ययन भनेको त्यो पनि हो, न कि केवल चार्ट है। चार्ट मात्रै पढ्ने भन्दा पनि बजारमा आगामी दिनमा के कुराले प्रभाव पार्न सक्छ भन्ने कुरा चाहिँ हामीले एकदमै मिहिन रूपमा विश्लेषण गर्नुपर्ने हुन्छ। केही घटनाक्रमहरू अब हुनेवाला छन् जसले चाहिँ बजारलाई अधिकांश घटनाक्रमहरूले सकारात्मक प्रभाव पार्न सक्ने देखिन्छ भन्न खोजेको मैले चाहिँ, जस्तो गभर्नरको बहिर्गमनको सन्दर्भ हुनसक्छ, त्यसपछि आउने को आउँछ भन्ने कुराले चाहिँ कस्तो प्रभाव पार्ने भन्ने कुरा चाहिँ को आउँछ भन्ने कुरा फिक्स भएपछि थाहा हुन्छ होइन। टेक्निकल्ली पनि बजार लामो समयदेखि एउटै लेभलमा खेलिरहेको र अब सेन्टिमेन्ट चाहिँ बुलिस भएर हाबी भइरहेको, बुलिस सेन्टिमेन्ट चाहिँ बजारमा बिस्तारै हाबी बन्दै गइरहेको, पछिल्लो समय अलिक कारोबार भोल्युम पनि बढ्दै गएको छ, अलिक ठुलो कारोबार भएको छ होइन। त्यो हिसाबमा चाहिँ यी कुराहरूले आज पनि 8 अर्ब 34 करोडभन्दा बेसीको बजारमा कारोबार भएको छ होइन। कारोबार रकम त अलिक बढी नै हो नि, पहिला केही समय अगाडि 5को पेरिफेरीमा हुन्थ्यो, 6को पेरिफेरीमा हुन्थ्यो, अलिकति 8-9को पेरिफेरीमा बढेर गएको छ। यी कुराहरूले गर्दाखेरि बजारमा हामी अलिकति पोजिटिभ छौँ होइन, बजार माथि जान्छ भन्ने सन्दर्भमा। तर आगामी बुलमा चाहिँ एउटा प्रभाव पार्ने पक्ष अर्को पनि छ, त्यो पनि हामीले अब सबै राम्रो कुरा मात्रै गरेर हुँदैन, नराम्रो पक्ष पनि केलाउनुपर्छ। नराम्रो पक्षमा जस्तो कि अहिले तपाईँ बजारमा हेर्नुहुन्छ कति धेरै कम्पनीहरू आइपिओको लाइनमा छन्, अनि ती सबै कम्पनीहरूको आइपिओ आउँदाखेरि पक्कै पनि बजारमा सप्लाई बढ्नेछ, त्यसले बजारलाई माथि लैजानुको लागि एकदमै गाह्रो हुनेछ एउटा। अर्को राइट सेयर पनि छ, थुप्रै राइट सेयर आउँदैछन्, त्यसले पनि बजारमा सप्लाई बढाउनेवाला छ। त्यसले आगामी दिनमा त्यो कन्ज्युम गर्न सक्ने तरिकाले बजारमा पैसा आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ हाम्रो लगानीकर्ताले अध्ययन गर्नुपर्ने पाटो चाहिँ त्यो छ, ध्यान दिनुपर्ने पाटो चाहिँ त्यो छ है। तत्कालको लागि हेर्दा माइनर करेक्सनको लेभलमा छ र यो करेक्सन कहाँसम्म रहँदासम्म हामी टु मच प्यानिक बन्नु पर्दैन भन्ने सन्दर्भमा हेर्दाखेरि जबसम्म करेक्सनले लोवर लो बनाउँदैन है, जबसम्म करेक्सनले लोवर लो बनाउँदैन अथवा एउटा प्याटर्नलाई चाहिँ ब्रेकडाउन दिँदैन। अब करेक्सन यो ट्रेन्ड लाइन खिच्नुहुन्छ भने पनि लगभग लगभग तपाईँको अब धेरै तल नजाने खालको देखिन्छ। यो ट्रेन्ड लाइनकै सपोर्ट आउने हो भने पनि लगभग लगभग 2670को लेभलमा अर्को सपोर्ट देख्नुहुन्छ। यो लेभलबाट यसले रेस्पेक्ट गर्नुपर्ने हो है। त्यो लेभललाई ब्रेक गर्छ र त्योभन्दा पनि तल अर्को एउटा चाहिँ यो पछिल्लो समय बनेको एउटा हायर हाईको लेभल त यो छँदैछ होइन। पछिल्लो समय बनेको चाहिँ एउटा लोवर लोको लेभल छ नि, जब त्यसलाई बजारले ब्रेक गर्छ त्यहाँनिर चाहिँ तपाईँ हामी एकदमै सचेत हुनुपर्ने हुन्छ है। यो लेभल 2628-30 भन्दा पनि तलतिर बजार लाग्न थाल्यो भने चाहिँ अलिकति फेरि पनि पछिल्लो समय बन्दै गरेको ट्रेन्ड बिग्रियो कि भन्ने खालको चाहिँ त्यो चिन्तन हामीले गर्नुपर्छ। त्यस कारणले पनि बजारमा हरेक सम्भाव्यताहरू हुने भएको कारणले समय समयमा जस्तो म बुलसम्मको लागि बस्छु, बुलसम्मको लागि राख्छु भन्दा पनि म ट्रेन्ड अनुसार चल्छु, बेला बेलामा चाहिँ किन्छु र बेला बेलामा प्रफिट बुक पनि गर्छु भन्ने खालको व्यक्तिहरूले अहिले बजारमा कमाइरहेको हो कि जस्तो लाग्छ। त्यो बाहेक लङ टर्म इन्भेस्टर बनेर बसेका साथीहरूले सबसे कम कमाउनु भएको छ अथवा गुमाउनु बढी भएको छ। एग्रेसिभ ट्रेडरहरूले पनि त्यति मिठो कमाउनु भएको होइन कि जस्तो लाग्छ। बरु स्मुथली एउटा कारोबार गर्ने, बेला बेलामा एउटा सपोर्टमा आएको कम्पनी किन्ने, जस्ट ट्रेन्ड स्टार्ट भएको कम्पनी किन्ने र अलिकति मुभ आइसकेपछि धेरै लोभ नगरिकन है, जस्तो फर इक्जाम्पल 500को कम्पनी 550 पुगिसक्यो, 500को कम्पनी 650 पुगिसक्यो, 150 पुगिसक्यो, अब अरू त्यसपछि बजारमा हल्ला हुन्छ यो त 800 पुग्छ अरे, अनि त्यो हल्लाको पछाडि राखेर होल्ड गर्नेहरू चाहिँ गुमाउने अथवा कम कमाउने, बरु 500 कम्पनी 650 पुग्यो, 150 आयो मलाई पुग्यो भनेर बेच्नेहरूले चाहिँ राम्रो मुनाफा बनाइरहेको हो कि जस्तो फिल मलाई हुन्छ। म पनि त्यस्तैमा पर्छु भन्नुपर्छ एक हिसाबले। मैले पनि ठिकै राम्रो गर्न सकिरहेको छु, त्यो मानेमा त्यो नै बेटर हो भन्छु मैले चाहिँ होइन। त्यो गर्नुपर्छ, ग्रिड टु मच गर्नु हुँदैन बजारमा, फियर पनि टु मच हुनु हुँदैन, सपोर्टमा किन्न सक्नुपर्छ। जस्तो केही समय अगाडि मैले फाइनेन्सको कुरा गरेको थिएँ, यदि हजुरले चाहिँ नियमित सुन्नुहुन्छ भने होइन, फाइनेन्स अब सपोर्टमा आएको छ, धेरै नडराउँ, केही किनौँ भनेको थिएँ, केही किन्नेहरूले केही कमाउनु पनि भयो होइन। हस् त यति नै रह्यो। कुनै सल्लाह सुझाव छ भने पनि लेखिदिनु होला, जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै आजको बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।